देउवाको हस्ताक्षरबाट टिकट लिएर गयो भने तिमी हार्छौ भनिदिएको छ। त्यसो भनिदिइसकेपछि उहाँहरूलाई के चाहियो? नयाँ गगनजीकै हस्ताक्षर चाहियो, गगनजीले नै चाहिँ प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनिदिनु पर्यो र शेरबहादुर देउवाले हस्ताक्षर मात्रै नगर्ने होइन, आफू पनि उम्मेदवार नबनिदिनु पर्यो भन्ने यस्तो बालहठ आयो जो सम्पन्नै गर्न सकिँदैन थियो। तथापि उहाँले के भनिदिनु भयो भने पुसको 30 गते राति 11 बजेदेखि मध्यरात 2 बजेसम्ममा भाइ त सबै लि, जे जे माग्छ सबै लि, विशेष महाधिवेशनको घोषणा पनि म पार्टीमा स्वीकार्न लगाइदिन्छु, मैले त कार्यवाहक दिइसकेको छु, त पूर्णलाई भन्। दोस्रो कुरा त्यसमा पास गरेका के के नीति छन् भनेर जे भनेको छौ त्यो पनि लिइदिन्छु। तेस्रो कुरा तिमीलाई भावी प्रधानमन्त्री पनि भनिदिन्छु। चौथो कुरा सभापति पनि भनिदिउँ, नियमित महाधिवेशनबाट सभापति पनि फेभर गरिदिने भन्छु भने म भोलि बिहान फेभर गरिदिन्छु, मेरो सभापति कालमा पार्टी नफुटाइदेऊ भाइ भन्नुभयो।
शेरबहादुर देउवाजीले 30 गते राति,
उहाँ राति 11 बजेदेखि 2 बजेसम्म,
मध्यराति, तर गगनजीको कानमा बतास लागेन।
तर एक राति हुन्छ उहाँले होइन हुन्छ बतास लाग्यो, उहाँले त्यहाँ अगाडि के भन्नुभयो भने हुन्छ दाइ यो त राम्रो कुरा आयो, गगनजी बोल्नु भएन विश्वजीले, यो त एकदमै राम्रो कुरा आयो त, हामीले खोजेको यही हो, सायद हामीले भन्दा नि हलले खोजेको, यही कुरा सुनाइदिएपछि हलले पास गरिहाल्छ अनि हामी त्यहाँबाट अनुमोदन गराएर आउँछौँ र पार्टी एक भएर जानुपर्छ भन्नुभयो।
भनेपछि विशेष चाहिँ हामी गर्छौँ, तर त्यसलाई सङ्कल्प
होइन, अनि त्यहाँ गएर अब त्यो हललाई त सम्पन्न भएको अथवा समापन भएको त गर्नु पर्यो नि त। ल सभापतिजीले हाम्रा सबै कुरा मान्नुभयो, यी कुरा मान्नुभयो भने हामी 8 बुँदा देखाउँछौँ। सुरुमा उहाँ 3 बुँदामा आउनुभयो, भोलिपल्ट 5 बुँदामा आउनुभयो, पर्सिपल्ट 8 बुँदा लिएर आउनुभयो। 8 बुँदा मानिसकेपछि अब हामी हलमा भनेर आउँछौँ भन्नुभएको, त्यहाँ गएर कार्य समिति घोषणा गरेर आफैलाई सभापति घोषणा गरिदिनु भयो।
के मन्त्रले काम गर्यो त्यहाँ
त्यो तपाईँ मैले कति तपाईँलाई त थाहा पनि होला, काङ्ग्रेसभन्दा बाहिरको काङ्ग्रेसभन्दा ठुलो शक्तिको मन्त्र हो।
भनेको के हो त त्यो? अमेरिका, भारत,
अब त्यो त अनुसन्धान गर्दै जाँदा खुल्दै जाने होला पछि। अहिले फ्याट्टैमा होइन, मेरो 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 हैसियतले मेरो हाइटले कहिलेकाहीँ हुन्छ नि, तपाईँ बाटोमा हिँड्दै गर्दा पनि ठुल्ठुला मान्छेले गरेको कर्म सानसाना मान्छेले भनिदिइहाल्न मिल्दैन कि, बढी बा हुन्छ, फनक्क फर्केर प्याट्टै हिर्कायो भने पनि त्यसको त प्राणै गइहाल्छ नि।
हामीले अनुसन्धान गरेर ल्याइदिनु पर्यो। छोटी मुख बढी बात भने जस्तो।